किन तपाईँको पैसा हरेक महिना बिचमै सकिन्छ? पैसा जति आए पनि टिक्दै टिक्दैन जस्तो लाग्छ भने यो भिडियो तपाईँको लागि। यी 10 सरल बानी बनाउनुहोस्, तपाईँको पैसा अवश्य टिक्नेछ। पहिले बजेट बनाउनुहोस्। पैसा कति आउँछ, कति जान्छ लेखेर राख्नुहोस्। दोस्रो, दैनिक खर्च ट्र्याक गर्नुहोस्। दैनिक कहाँ कति खर्च भयो, सानो कुरा भए पनि ट्र्याक गर्नुहोस्, ठुलो कुरा भए पनि ट्र्याक गर्नुहोस्। तेस्रो, पहिले बचत पछि खर्च। कमाएको पैसाबाट चाहिँ पहिले बचत गर्ने बानी राख्नुहोस्। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट रुल हो। चौथो, इमर्जेन्सी फन्ड बनाउनुहोस्। अचानक केही आइपर्यो भने काम लाग्छ। जीवनमा कहिले के हुन्छ कसैलाई थाहा छैन। पाँचौँ, कमाइ अनुसार खर्च गर्नुहोस्। आफ्नो आम्दानी भन्दा बढी खर्च कतै पनि नगर्नुहोस्। छैटौँ, ऋण छ भने छिटो तिर्नुहोस् र जसमा ब्याज लाग्छ त्यो त सबैभन्दा पहिला। सातौँ, लगानी सुरु गर्नुहोस्। आजको सानो रकम भोलिको ठुलो फाइदा। आठौँ, आफ्नो गोल सधैँ सम्झनुहोस्। गोल त सबैको धनी बन्ने हुन्छ नि। धनी बन्ने गोल हेर्ने बित्तिकै आफै बचत गर्न मन लाग्छ। नौ, हाम्रो छिटो जुन किन्ने बानी छ नि, क्विक बाई गर्ने बानी, त्यो चाहिँ तपाईँले सबैभन्दा छिटो समाप्त गर्नुपर्ने हुन्छ। किनभने एकचोटि सामान किनिसकेपछि तपाईँको त्यहाँ पैसा जान्छ। सो त्यही भएर किन्नुभन्दा अगाडि सोचेर मात्र खर्च गर्नुहोस्। दसौँ, पैसाबारे सधैँ सिकिराख्नुहोस्। सिकेपछि निर्णय बुद्धिमानी हुन्छ। यी 10वटा कुरामा ध्यान दिनुहोस्, पैसा आफै बढ्छ। Save this video for later.